ए यो भ्लगमा हाल्नु।
लम्बु भाइ, यता डल्ले भाइ। ल ल पारा। फाइनल्ली 10 बजिसक्यो है। ल लगभग यो ब्याङ्क्वेट चाहिँ पुरा खाली भइसक्यो।
लाइक एन्ड सब्सक्राइब गरिदिने, सेयर गरिदिने,
धेरै माया गरिदिनु। ससुराली गएर त 3जना सब्सक्राइब गऱ्यो, आज हेरिटेजमा आएर अरू एकजना सब्सक्राइब गऱ्यो।
केही गुनासो छैन, के गुनासो भाइ, यस्तो क्याजुअल नल्याउनु अब।
मलाई खासै देखाउन त केही पनि छैन, तर भातमारुहरूलाई देखाउनु पऱ्यो नि त। यो यहाँ चाहिँ ट्याक्क यिनीहरूको चाहिँ आजको डाइट हो। Welcome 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 back to another new video मेरो प्यारा प्यारा साथीभाइहरू। र आज पनि हामी फेरि गइरहेको छौँ क्याजुअल। आजको क्याजुअल छ हेरिटेजमा। मैले चाहिँ नाम हेरिटेज मात्रै सुनेको छु, Heritage hotel restaurant banquet exactly के हो थाहा छैन, तर हामीले काम गर्ने चाहिँ ब्याङ्क्वेटमा हो, तर होटलको ब्याङ्क्वेटमा हो कि ब्याङ्क्वेटमा मात्र हो त्यो म अझै नै फिक्स छैन। साथीहरू आउँदैछन्, म चाहिँ ट्याक्कै यहाँ कुरिरहेको छु। मेरो रवि भाइ चाहिँ त्यहाँ छन् र हामी हिजो पनि क्याजुअल गएको थियौँ। मैले तपाईँहरूलाई देखाएको थिएँ ससुराली रेस्टुरेन्ट। योभन्दा अगाडिको भिडियोमा मैले ससुराली रेस्टुरेन्टको ससुरा बा सालीहरू भेना मामा चाचा चाची सबै चाहिँ त्यहाँको सब देखाएको छु मैले। यति चाहिँ भिडियो हेर्नुभएको छैन भने चाहिँ गएर हेर्नु होला। र आज चाहिँ हामी जान्छौँ हेरिटेज र यो भिडियोमा हेर्नु आज हेरिटेज। सो गाइस हामी चाहिँ हेरिटेजमा पुगिसक्यौँ र पुगेर चाहिँ यसरी थचक्क लाएर बसिरहेको छ, किनकि अलिकति थकै थकै लागिरहेको छ, किनकि हिजो नै हामी एकदम लेट आएको थियौँ नि त घर, अनि अलिकति थकै लागेको छ। सो केटाहरू सबै यतातिर छन्, हाम्रो अजय भाइ अनि पछाडि अरू भाइहरू छन्। र भाइ सबैले हाई भन्दै अब है।
ए यो भ्लगमा हाल्नु।
आज सेलिब्रिटीहरू छन् आज। किन हामीले त्यहाँ यहाँको I don't know है को इन्चार्ज हो कि म्यानेजर हो कोसँग भेट्यौँ हामीले, र उहाँले चाहिँ ट्याक्क सामान राखेर आएछ भन्नुभएको छ। सो हामीले सामानहरू राख्यौँ। हाम्रो चाहिँ काम असान भइसक्यो। 6जना मध्ये 3जनालाई उताको बारमा, 3जनालाई यताको बारमा वाइप गर्न आएको छौँ। ट्याक्कै लाइकको बार चाहिँ यस्तो छ। सो यहाँभित्र चाहिँ हाम्रो दुईजना भाइहरू छन्। के छ त रमेश?
दाइ, सन्चै ठिक छु दाइ।
के छ भाइ? सो राम्ररी वाइप गरेर ल, स्टेनहरू हुनु भएन, एकदम टिलिक्क हुनु पऱ्यो, लाइक स्ट्यान्डर्डको, एकदम एकदम स्ट्यान्डर्डको, हाई लेभल 5 स्टारको।
मेरे को जानता नहीं है ये।
र म पनि एकछिन अब वाइप गर्छु, वाइप गरेपछि म एकछिन पछि भेट्छु। हामीले यहाँ भर्खरै चाहिँ वाइप गरेर भ्याइयो। यहाँ चाहिँ जुस ग्लासहरू, अनि त्यसपछि यहाँ अरू बियरहरू, र glass, wine glass, beer glass. So guys कुर्सी त खतरा छ है, यसरी बसेपछि सबै मान्छे छिर्ला जस्तो हुन्छ। र यहाँ चाहिँ ट्याक्क हामीले यसरी ग्लासहरू राखेको छौँ र यहाँ चाहिँ ट्याक्क यसरी वाइप गर्ने मान्छेहरू बसेको छौँ। र अब यो चाहिँ वाटर ग्लासहरू हो, अघि नै चाहिँ जुस ग्लासहरू हामीले वाइप गराएको थियौँ। भर्खरै चाहिँ हाम्रो ब्रिफिङ भयो र म र अजय चाहिँ यहाँको बारमा परेको छौँ। यो बारमा चाहिँ हामी टोटल 5जना छौँ। यहाँ चाहिँ दुईवटा टोटल पार्टी रहेछ, दुईवटा पार्टीमध्ये चाहिँ एउटा पार्टीको बार चाहिँ यहाँ छ र अर्को पार्टीको बार चाहिँ बाहिर छ। नास्ता पनि भर्खरै खायौँ, नास्ता पनि यस्तो दामी नास्ता, यस्तो दामी नास्ता के खायो अरे त्यसो भन्दा त?
मासु।
अलिकति काम गर्न जागर आइरहेको छ अब नास्ता खाएर, होइन भने चिया बेरेर खाएको भए त्यही चिया बेरेर चाहिँ बारीतिर फालेर आउनु पर्थ्यो। अब लगभग 4 बज्यो, 5-6 बजीतिर आउँछ होला गेस्ट, कति बजी आउँछ गेस्ट, अब चाहिँ हाम्रो सर्भिस स्टार्ट हुन्छ। अजय भाइ र अनि भाइको नाम भुलिहाल्यो, अमित भाइ र अजय भाइ दुईजना बाहिर छन्। यसो हामी चाहिँ यहाँ छौँ। बाहिर कस्तो भइरहेको भाइ?
एकदम बिन्दास दाजु,
बिन्दास छ। यहाँ चाहिँ के डिसहरू लाइभ पनि छ, जस्तो यो भेज मोमोहरू, र यहाँ चाहिँ भेज मोमोको यो सेक्सनहरू भयो, र यहाँ छ चिकन मोमो, चिकन मोमोको चाहिँ यो सेक्सनहरू भयो ट्याक्क। यता चाहिँ यहाँ छ चिकन ससेज, यहाँ चाहिँ चिकन ससेजहरूको सबै कामहरू हुन्छ, चिकन ससेज साथै बन्छ अरे। सो यो चाहिँ यहाँ हुन्छ। र यहाँ चाहिँ छ ग्रिल स्विट कर्न, ट्याक्क यहाँ ग्रिलर छ, यहाँ चाहिँ ट्याक्क स्विट कर्नहरू ट्याक्क ग्रिल हुन्छ। यिनीहरू सबै चाहिँ यो रो छ नि, यहाँ सबै चाहिँ लाइभ हुन्छ क्या, आउँदैछु ल। अनि यहाँ चाहिँ चिकन थाई हुन्छ, भेज टेम्पुरा, मुस्ताङ आलु यहाँ छ। ठ्याक्कै यसको यहाँ साइडमा चाहिँ छ हाम्रो यो हाई टेबलहरू। हाई टेबलको चाहिँ मस्त वेट छ क्या, यहाँ चाहिँ ट्याक्क स्ट्यान्ड बाई उभिएर चाहिँ गेस्टहरूले खान्छ। अनि त्यहाँ चाहिँ छ हल्का टेबलहरू, तिनवटा टेबल चाहिँ त्यहाँ राखेको छ। हाम्रो यहाँ अमित भाइ आएको छ नि ग्लास लिनको लागि। ट्याक्कै यिनी चाहिँ बाहिरको बारमा छ नि त, सो यिनले चाहिँ यहाँबाट ग्लास लगाएको छन् बाहिरको बारमा। सो गाइस चाहिँ लगभग हाम्रो 4:30 बज्यो र स्टिल पनि गेस्ट चाहिँ आउनु भएको छैन।
र हामी चाहिँ यत्तिकै यहाँ रेस्ट गरिरहेको छौँ, किनकि हाम्रो गेस्ट नआएसम्म काम सुरु हुँदैन। अनि मिजा चाहिँ हामीले पुरा गरिसक्यौँ, यस्तो क्लियर मिजा गरेर, यस्तो क्लियर मिजा गरेर बसेको छौँ। अब गेस्ट आउने बित्तिकै हामीले सर्भिस गर्नेछौँ। मेरो भाइहरू यता रहेछन्। के छ मेरो उता लम्बु भाइ, यता डल्ले भाइ,
हजुर दाइ।
हेलो दाइ।
अर्को यहाँ दुईजना भाइ। के छ यो पुरा चिल हानिरहेको त?
बियर खाएर हान्ने वाल गेस्ट मै त हो नि।
क्याजुअल आएको कि गेस्ट आएको?
बहुत तेज हो रहा है, बहुत तेज हो रहा।
सो यहाँ चाहिँ ट्याक्क यिनीहरूले यस्तो ग्लासहरू मिलाएको छ है। सो लुक्स सो अट्र्याक्टिभ के, एकदम एट्र्याक्टिभ देखिरहेको छ।
ए दाइ, यहाँ मोबाइल चलाउनु एलाउड छैन नि राजा।
अनि हजुर छैन
इस सज्जन को क्या तकलीफ है?
त्यहाँ चाहिँ पुरा खेल्ने चिजहरू छ, बच्चा बच्चाहरू उता चाहिँ बच्चा बच्चाहरू खेलि पनि रहेको छ। यहाँ चाहिँ हाम्रो अर्को भाइ छ। तिमी चाहिँ आज के पानीमा हो? मेरो पछाडि छ नि यही नै हो ब्याङ्क्वेट हल। यो चाहिँ एउटा ब्याङ्क्वेट हल हो। यहाँ चाहिँ हामीले सर्भिस गर्ने चाहिँ यहाँ होइन, यहाँ चाहिँ हाम्रो रविहरू र अरू भाइहरूको सर्भिस गर्ने चाहिँ यहाँ हो। र हामीले सर्भिस गर्ने ब्याङ्क्वेट चाहिँ यो हो। यहाँदेखि हल्का फुल्का देखिरहेको होला, त्यहाँ चाहिँ गेस्टहरू हुनुहुन्छ। सो म त्यहाँ देखाउन सक्दैन। कति भयो तिमीले गर्नु लाग्यो यहाँ काम?
भयो दाइ 2 महिना।
2 महिना भयो। कस्तो राम्रो छ?
ठिकै भनौँ।
अनि के छ तिम्रो हालखबरहरू?
भगवान् दाइ पारा।
ल दामी दह्रो काम हान्नुपर्छ। ल ल पारा। गाइज अहिले चाहिँ 9 बजेको छ र हामीसँग चाहिँ एकदम लिमिटेड गेस्टहरू छ, मात्र एराउन्ड 50को नम्बरमा चाहिँ गेस्टहरू हो र 9 बज्यो। 9:30मा चाहिँ हाम्रो टोटल्ली बार बन्द गर्छ। अनि त्यसपछि हाम्रो टोटल्ली क्लोजिङ हुन्छ। त्यसपछि हल्का फुल्का वाइप गर्नुपर्ने नपर्ने त्यसपछि थाहा हुन्छ। त्यसपछि हामी जान्छौँ घर र घरको लागि चाहिँ यहाँबाट ड्रपको व्यवस्था छ। सो त्यस्तो खासै चिन्ता छैन। सो let's see, म एकछिनपछि भेट्छु। फाइनल्ली 10 बजिसक्यो है। ल लगभग यो ब्याङ्कको चाहिँ पुरा खाली भइसक्यो र चाहिँ यहाँ हुन्छ हाम्रो ब्रदरहरू। कस्तो भयो आजको कस्तो भयो इभेन्ट?
च्यानल होइन, आजको के राम्रो भयो च्यानलको लागि लाइक एन्ड सब्सक्राइब गरिदिनु, सेयर गरिदिनु होइन,
राम्रै भयो। धेरै माया गरिदिनु, त्यही हो।
ल हेरिटेजको एकदम जल्दै बल्दै जल्दै बल्दै ब्रदरहरू।
फुल सपोर्ट।
ल र म यहाँ चाहिँ पानी लिन आएको छु। सो बोतल चाहिँ रहेछ, यहाँ गिलास छ। मलाई चाहिँ गेस्टले त्यो विस्कीमा हाल्नको लागि चाहिँ पानी माग्नु भएको थियो। सो मैले यो पानी चाहिँ लिएर जान्छु अहिले, अनि लिएर जान्छु। र हाम्रो काम चाहिँ अब भ्याइयो। अब हामी चाहिँ जान्छौँ खाना खान, पेमेन्ट दिन्छौँ र ड्रप हुन्छ हाम्रो, र सिधै हामी जान्छौँ घर।
भ्लगको नाम भन्दा त म सोच हाल्छु
KOSE। So हाम्रो यहाँ एकजना ब्रदरले चाहिँ सब्सक्राइब गर्दै हुन्छ, हाम्रो अझै अर्को एउटा मेम्बर बढ्यो।
KOS।
मजा आया।
यति हो खुसीले।
यति हो, एकदम सर्ट एन्ड स्विट। सो हिजो कहाँ ससुराली गएर त 3जना सब्सक्राइब बढ्यो, आज हेरिटेजमा आएर अरू एकजना सब्सक्राइब बढ्यो।
बहुत तेज हो रहा है, बहुत तेज हो रहा।
सो अहिले चाहिँ 10:30 बज्यो है, र केटाहरूको सानो सानो गुनासो छ। गुनासो भन्नु न,
केही गुनासो छैन। के गुनासो भाइ, यस्तो क्याजुअल नल्याउनु अब।
त्यो आफ्नो पिउँदो।
भन न दुई शब्द। यहाँ कलाको कला छ केटाहरू अहिलेसम्म खाना खान पाएको छैन, 10:30 बजिसक्यो, भोक पनि लागिरहेको छ। भोक भोक ला अहिले मटन
हजुर, भोक त के लाग्नु, तर यहाँ पछि लास्ट बेलाउँदो रहेछ क्याजुअल चाहिँ अब नआउने सोचमा छु क्या दाजु म त। छ्या
ल्याम्मा ल्याम्मा खाले त अहिले। त्यही त हाम्रो नि एउटा चिज हो, ब्याङ्कहरूले कि त पेमेन्ट बढाउनु पऱ्यो है, कि त काम अलिक, काम त होइन, काम जस्तो पनि हानिन्छ है।
भोक त बनाएर।
केटाहरू एकदम इनर्जेटिक छ र काम पनि हाम्रो एकदम क्लियर हुन्छ। हामीले पढाएर गएको ठाउँमा चाहिँ सकेसम्म क्लियर काम गर्ने कोसिस गर्छ, त्यही अनुसार पेमेन्ट हुनु पऱ्यो भन्ने एउटा मात्र कुरा हो। चाहिँ भर्खर म्यानेजरसँग भेटेर आएँ है, र पेमेन्ट चाहिँ एकछिन पछि गर्छ र सबभन्दा सुरुमा चाहिँ खाना खाऊ भनेछ। र एकदम खाना खान नपाएको हाम्रो प्यारा प्यारा साथीभाइहरूलाई चाहिँ सबभन्दा ओइ खाना खाना आऊ रे भोकरहरू, आऊ खाना खाना आऊ के, खाना खाना आऊ के भोकर। मलाई खासै देखाउन त केही पनि छैन, तर भातमारुहरूलाई देखाउनु पऱ्यो नि त। यो यहाँ चाहिँ ट्याक्क यिनीहरूको चाहिँ आजको डाइट हो।
देखा आपने लापरवाही का नतीजा है।
त्यहाँ मुखिया छन्, यहाँ अर्को भाइ छ, यहाँ अर्को के छ भाइ हरू छ।
ए भाइ, मेरो ह्यान्डसम भाइ।
अनि 700 हो है पेमेन्ट, तर यिनीहरूलाई 2000को त खानै खान्छ क्या। र यहाँ अर्का छन् यिनी, अनि यहाँ चाहिँ छन् यहाँ लम्बु मासु खोजी खोजी यहाँ दुई भाँडो भरेको मासु।
ओए राँगा राँगा।
लम्बुले।
भयो भात मलाई त।
उहाँ छ अर्को भाइ।
ए अवस्थी।
भाइ, कति धेरै मासु हालेको यार?
छैन दाजु धेरै।
यिनीहरूले आइसक्रिम साइसक्रिम लिएर आएको छ, तर मेरो चाहिँ सिम्पल छ खानाहरू है। ट्याक्क थालमा यो सेटहरू छ र मसँग चाहिँ अर्को भाइ छ अगाडि, ऊ पनि अब ट्याक्क गर्लफ्रेन्डलाई म्यासेज चाहिँ गर्दै होला, म डिस्टर्ब नगरिदिउँ।
बडा हरामी हो बेटा।
सबै पेमेन्टहरू सबै भइसक्यो र हामी चाहिँ टोइलेटमा वेटिङ गरेर के गर्नु टोइलेट।
ए कान्छा मुखिया कान्छालाई देखाऊ, उनीहरू खाएर लङ टोइलेट गएको छ।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर। साला तुमको पागल कुत्ते का गाड़ी उठा के ले जाएगा, बता रहे हैं हम।
हामी चाहिँ वेट गरिरहेको छौँ अनि गाडी चाहिँ उता एउटा लट छोड्न गएको छ, त्यो लट फर्केपछि चाहिँ अनि फेरि हामीलाई लिएर जान्छ। सो गाइज, अहिले चाहिँ रातिको 2 बजेको छ र हामी चाहिँ भर्खरै आएर ड्रेस चाहिँ खोलेर चाहिँ ट्याक्क मैले भिडियो बनाइरहेको छु। र हाम्रो त्यहाँ लगभग छुट्टी भएको चाहिँ 12 बजीतिर हो। गाडीमा 2 घन्टा लाग्यो क्या, यति घुमायो यति घुमायो, बौद्धको एरियाबाट पुरै घुमाउँदा घुमाउँदा कलङ्की लिएर आयो। मैले पनि त्यस्तो डिटेल त देखाउनु पाउन किनकि काम गर्नुपर्ने हुन्छ। टाइम भ्याएसम्म चाहिँ मैले तपाईँहरूलाई सकेसम्म सबै देखाउन कोसिस गरिरहेको हुन्छु। सो यो भिडियो नि कस्तो लाग्यो कमेन्ट गरिदिनु होला तल, र कमेन्टभन्दा पनि धेरै सब्सक्राइब गरिदिनु होला। Thank you for watching till end and see you in next video. Meet in next video. Good bye.